दर्ता गरेर संसदको सचिवालयबाटै यसको खारेज गर्नुपर्छ। किनभने संसद भनेको त जनताको प्रतिनिधि हो नि, भने जनताको हितमा छैन भने यो देश बेच्ने, हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजसँग लडाएर बचाएको देश, वीर गोर्खाली भनेको पहिचानलाई आज 60 अर्बमा देशलाई साँडिदिने यस्ता किसिमका राष्ट्रघाती सम्झौता यो देशमा जसको सरकार भयो गर्ने, नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो। यो एमसिसी यदि लागू भयो भने तपाईँका पनि बालबच्चा सुरक्षित हुँदैनन्, अफगानिस्तान जस्तो हालत हुन्छ। त्यो भावनाले हामीलाई सहयोग गर्नुहोस्, हामी सहयोगको भावनाका साथ अगाडि बढ्न चाहन्छौँ।
एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी मुर्दाबाद, राष्ट्रघाती एमसिसी मुर्दाबाद।
होइन, हामी दर्ता गरेर मात्रै फर्किन्छौँ सर, प्लिज प्लिज प्लिज, दर्ता गरेर
मिडियालाई पनि अप्ठ्यारो भयो कि त्यहीँबाट जाउँला कि भनौँ भनेर, त्यहीँबाट जाउँला कि
यहाँबाट हुँदैन नि।
होइन, पछि जाउँला, अहिले पहिला त्यहाँ जाउँ सर, त्यहाँ गएर पहिले हामीले गरेर इन्टरभ्यू दिउँ सर, पहिला त्यहाँ गएर होइन,
12:30 होइन, हामी दर्ता गराएर त्यसपछि आउँछौँ कि यहाँ।
पहिला त्यहाँ जाउँ सर, अनि पछि
प्रोग्राम तपाईँको कहाँ हुने हो? होइन, हामी त्यसरी जाने होइन नि, यताबाट जाने हो कि मुनिबाट डिएसपी जस्तो हामी माथि जाने होइन के, मुनिबाट जाने भनेको। ल हामी हिँड्यौँ त है त। जाएर एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश बेच्न पाइँदैन,
किलो सरको खिच्न सर।
चाहिँदैन, चाहिँदैन,
सर यो उहाँहरू चाहिँ यतापट्टि यो एउटा यो मोटरसाइकल पार्किङतिर यो के अरे ग्यारेजतिर हुनुहुन्छ सर।
पाइँदैन, पाइँदैन,
उहाँहरू यो न्युरो हस्पिटलको साइडबाट जाने भन्नुभएको सर, त्यता ल्याउनु मिल्छ सर?
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
जनताको बात पुरा गर,
यो न्युरो हस्पिटलको साइडबाट के सर, न्युरो हस्पिटलको साइडबाट
एमसिसी मुर्दाबाद,
छैन मैले यहाँ छ सर, यो पारिपट्टि माइतरो पारिपट्टि यो बाइक पार्किङ ग्यारेज छ नि सर, यहाँ
विदेशी हस्तक्षेप मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, खारेज गर, खारेज गर, एमसिसी खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
हो सर। यो यहाँ चाहिँ यो बाइकको चाहिँ यो ग्यारेज बनाउने ठाउँ छ सर, गाडी यो न्युरो हस्पिटलको
होइन, हामी यहीँबाट दर्ता गरेर फर्किहाल्ने हो के, हामी दर्ता गर्ने उद्देश्य फर्किहाल्ने
संसद सचिवालयमा चाहिँ दर्ता गर्ने मात्रै भन्नु।
सर, आज तपाईँहरूले यो राष्ट्रघाती एमसिसी खारेज गर भनेर जुन एउटा ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ, साँच्चै आज यो ज्ञापन पत्र त्यहाँनिर तपाईँहरूलाई बुझाउन देलान् जस्तो लाग्छ?
होइन। नदिने भन्ने कुरा हुँदैन, लोकतन्त्र हो, लोकतन्त्रमा सबै नागरिकको माग छ। एमसिसी राष्ट्रघाती छ, यो मुलुकको हितमा छैन। देश बेच्ने सम्झौतालाई आम सर्वसाधारणले त्यसलाई सहन सक्दैनन्। दर्ता गरेर संसदको सचिवालयबाटै यसको खारेज गर्नुपर्छ। किनभने संसद भनेको त जनताको प्रतिनिधि हो नि, भने जनताको हितमा छैन भने यो देश बेच्ने, हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजसँग लडाएर बचाएको देश, वीर गोर्खाली भनेको पहिचानलाई आज 60 अर्बमा देशलाई साँडिदिने यस्ता किसिमका राष्ट्रघाती सम्झौता यो देशमा जसको सरकार भए पनि, चाहे कम्युनिस्टको सरकार होस्, चाहे कङ्ग्रेसको सरकार होस् या अन्य दलको सरकार होस्, राष्ट्रघाती सम्झौता चाहिँ खारेज गर्नै पर्छ। होइन भने नेपाली जनताले गाउँ गाउँबाट लखेड्न सुरु गर्नुपर्छ।
भनेपछि आज जुन हाम्रो नेपाल हामी नेपाली टिमले जुन यो राष्ट्रघाती सम्झौतालाई खारेज गर्ने जुन नीति ल्याएको छ र त्यो खारेज गर्नै पर्छ भनेर जुन सरकारलाई दबाब दिन आज गइराखेको छ, साँच्चै यो दबाबले सरकार हल्लिएला?
आज 67वटा देशका आज 67वटा जिल्लामा आज विज्ञप्ति जारी भएको छ। विदेशका 34वटा राष्ट्रका आज नेपाली दूतावासमा आज विज्ञप्ति गएको छ। अहिले भर्खरै दार्चुलामा दर्ता भइसकेको छ, चितवनमा दर्ता भइसकेको छ।
सुनसरीमा दर्ता भइसकेको छ, धनकुटा, जुम्ला, मुगु लगायत आज देशका 67वटा जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा नेपाली दूतावास भएका 34वटा राष्ट्रमा आज राजदूतावासमै आज यो विज्ञप्ति दर्ता हुँदैछ र काठमाडौँबाट चाहिँ हामी संसदको सचिवालयमा दर्ता गर्दैछौँ। यो देशभरि एकैपटक जुरुक्क उठ्दैछ।
भनेपछि कन्फर्म अहिलेको सरकार यो राष्ट्रघाती एमसिसी जसरी तपाईँहरूले आज खारेज हुनैपर्छ भनेर जसरी माग गर्नुभएको छ, त्यो मागलाई अहिलेको सरकारले कार्यान्वयन गर्छ नै होला है।
सरकारले कार्यान्वयन गर्नुपर्छ। किन कार्यान्वयन गर्नुपर्छ भने यो सम्झौता देशको हितमा छ या छैन, पहिला कुरा त्यसको बयान गर्नु पर्दैन। सरकार भनेको के हो? जनताको प्रतिनिधि हो नि। देश र जनता राष्ट्रको हितमा छ या छैन र सीमित पैसाका लागि, सीमित व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेच्न पाइँदैन।
यहाँ त के पनि भनिराखिएको छ भने शेरबहादुर देउवा जुन प्रधानमन्त्री बन्नुभएको छ, एमसिसी यो पास गर्नकै लागि चाहिँ यो सरकार आएको हो, एउटा चाहिँ तपाईँलाई जालमा परिसकेको छ, त्यसले गर्दाखेरि यो 100% पास हुन्छ एक थरीले भनिराखेको छ, तपाईँहरू चाहिँ खारेज गर्नुपर्छ भनेर माग राखिराख्नु भएको छ। भनेको आम नेपालीले यसलाई रुचाएको छैनन् भन्न खोज्नुभएको तपाईँले?
नेपालको जनमत सङ्ग्रह गरौँ, नेपालमा 99% नागरिक एमसिसी चाहँदैनन्। चाहन्छन् त को? शेरबहादुर देउवा चाहन्छन्, तर शेरबहादुर देउवाको छोराले चाहिँ चाहन्नन्। यहाँ समस्या त्यो छ क्या। प्रहरी, आर्मी, सुरक्षाकर्मी, पत्रकार सबैले चाहँदैनन्, किनकि यसका बुँदाहरू यति राष्ट्रघाती छन्। यो 77 पृष्ठको लामो यो एमसिसी सम्झौता हो।
म लान्छु सर, यहाँ
यो सम्झौता हामी सबैले पढेका छौँ होइन? यहाँ के छ यो सम्झौतामा? यसरी तपाईँको राष्ट्रघाती छ। अब यहाँ हेर्नुहोस्, यो सम्झौता हेर्नुहोस्, धारा 3 को दफा 3 को 2 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। देश हाम्रो, मुलुक हाम्रो, अधिकार उसको। धारा 3 को 8 को कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। अनि यो मुलुकमा सार्वभौम सत्ता भएको देशमा विदेशी कानुन लागू गर्ने, इन्टरनेसनल अडिटलाई नगरेर अमेरिकन अडिट गर्ने। अर्को कुरो धारा 5 को क र खमा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सक्नेछ, उसले चाहेको खण्डमा, नेपालले चाहेको खण्डमा होइन। अनि अर्को कुरा धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनेछ। अनि नेपालको तपाईँको कानुनभन्दा एमसिसी ठुलो, यो त नेपालमा 60 अरबमा मुलुक बेचेको होइन। त्यस्तै अनुसूची 1 को ग को 2 को कमा 2 मा यस परियोजना नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्ने छ भन्ने छ। यसरी त एमसिसीको स्वीकृति लिनुपर्ने। अनुसूची 4 को कमा नेपाल सरकारको एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ। यो 77 पृष्ठ लामो छ। यी यसरी छ। ज्ञानेन्द्र बहादुर कार्कीले यसमा सिग्नेचर गरेका छन्। प्रत्येक दफाहरू यहाँ छन्, नेपालीमै छन्, अङ्ग्रेजीमा छैन। यो पढ्दा हुन्छ। यो सबै राष्ट्रघाती छ। अर्को कुरा, यो संसदबाट पारित गर्नुपर्ने कारण के? संसदबाट पारित गर्नु भनेको कानुन बनाउनु हो। कानुन बनाउनका लागि संसदबाट पारित गर्ने, मन्त्रालयबाट पारित गर्न सकिँदैन। मुलुकको हितमा छैन, देश र जनताको हितमा छैन। नेपालका 99% भन्दा बढी नागरिक यसको विरुद्धमा छन् र जनताको हित विपरीत काम सरकारले गर्न पाउँदैन, त्यो पनि जनताबाट निर्वाचित सरकारले। हस्, धन्यवाद।
सर एकछिन चाहिँ उता भित्र जान नदिने भनेको छ सर।
होइन, हामीलाई दर्ता चाहिँ गराउन दिनुपर्छ हजुरहरूले।
होइन होइन, एकछिन पछि उहाँ कुरा हुँदैछ, एकछिन पहिले माथि रुममा जाउँ, त्यहाँ ट्र्याकमा गएर कुरा गरौँ सर।
होइन, हामी चाहिँ दर्ता गराउँछौँ, हामी दर्ता गराउँछौँ सर।
होइन त्यता गएर होइन सर, त्यही त त्यहाँ माथि ट्र्याकमा गएर कुरा गरौँ,
सुन्नुपर्छ नि त सर सरकारले।
होइन होइन, त्यो दर्ता त गराउन दिनु पर्यो नि।
त्यहाँबाट अब भित्र आएछ नि जाउँला सर। अहिले चाहिँ यहाँ उता जाउँ, पारिपट्टि जाउँ। होइन ठिक छ सर, ठिक छ।
अनि किन भित्रबाट आउने भन्ने होइन, हामी सीमित व्यक्ति जान्छौँ, दर्ता गरेर आउँछौँ।
होइन होइन, पहिला त्यता जाउँ सर, त्यताबाट गरौँला सर, त्यता पहिला पारिपट्टि जाउँ सर, पारिपट्टिबाट हामी नै स्क्यानिङ गरेर लिएर जाउँला तपाईँलाई सर,
होइन, त्यो चाहिँ नगरौँ। होइन होइन होइन,
किन दर्ता गर्न किन नदिने सर?
जाउँ।
दर्ता चाहिँ गर्न दिनु।
ठिक छ, हामीलाई थाहा छैन, अब चाहिँ एकचोटि माथि अब कुरा होला के होला, माथितिर जाउँ सर।
हजुर,
हुँदैन, अहिले पहिला उता जाउँ सर, पहिला उता पारिपट्टि जाउँ अनि गरौँला।
यो त सबैको हजुरहरूको
उता गएर कुरा गरौँ न सर, उता गएर यो पनि दिउँ, के अरे सरहरूलाई पनि बोलाउँ सबै कुराहरू, अनि त्यहाँपछि जाउँला नि सर, होइन सर?
हजुरहरूको लागि पनि लडिरहेछ नि त।
ठिक छ सर, ठिक छ सर।
ज्ञानेन्द्र बहादुर कार्की जसले तपाईँको यसको हस्ताक्षर गर्नुभयो, आज सरकारको मन्त्री हुनुहुन्छ। एमसिसीको योजनाकार शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ आज फेरि प्रधानमन्त्री बन्नुभएको छ। जसमा एमसिसी यो सम्झौतामा सिग्नेचर गर्ने तत्कालीन अर्थमन्त्री, अहिलेका माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले सरकारको मन्त्री हुनुहुन्छ। र एमसिसी चाहिँ यस्तो राष्ट्रघाती सम्झौता चाहिँ यहाँ गर्न पाइँदैन।
भनेपछि अब तपाईँहरू केही समयपछि चाहिँ सिंहदरबारभित्र छिरेर सम्बन्धित ठाउँमा चाहिँ तपाईँहरूले ज्ञापन पत्र पेस गर्न
हाम्रो दर्ता गर्ने हो, संसदमा दर्ता भइसकेपछि संसदको जुन टेबल भएको छ, जुन संसदमा दर्ता भइसकेको छ, संसदको सचिवालयमा एमसिसी दर्ता भइसकेको छ, त्यसलाई खारेज गर्ने हो। हामी त्यसको मागमा छौँ, किनकि त्यो लिनै पाइँदैन।
तपाईँहरूलाई भित्र छिर्न दिइन्छ वा जुन तपाईँहरूले ल्याउनु भएको छ एउटा तपाईँहरूको आम नेपालीको माग भन्दा पनि हुन्छ होइन, तपाईँहरूलाई दिइन्छ जस्तो लाग्छ भित्र छिर्नलाई?
होइन होइन, नदिने भन्ने कुरै हुँदैन। लोकतन्त्र छ, लोकतन्त्रमा नेपालको कुनै पनि नागरिकलाई र कुनै पनि नागरिकलाई त्यो पनि राष्ट्रघाती मुद्दा दर्ता गर्न दिनुपर्छ। यदि दर्ता गर्न दिएनन् भने यो तानाशाह हो, तानाशाहका विरुद्धमा नागरिक सडकमा आउनुपर्छ। हस्, धन्यवाद। ल हामी दर्ता चाहिँ गराउन दिनु न। होइन, हामी उता स्टुडेन्ट गर्दैनौँ क्या,
दुई तिनजना पछि जाउँला, अहिले पहिला त्यहाँ जाउँ सर, त्यहाँ गएर अहिले गएर इन्टरभ्यू दिउँ सर, पहिला त्यहाँ गएर होइन,
सुन्नु न, 12:30 बजिसक्यो। होइन, हामी दर्ता गराएर त्यसपछि आउँछौँ क्या यहाँ।
पहिला त्यहाँ जाउँ सर, अनि पछि
दुई तिनजना दर्ता त गराउनु पर्यो नि।
होइन अहिले त्यता अहिले उता ट्र्याकमा जाउँ सर, त्यसपछि पछि पछि आउँछ त्यहाँ गएर बोलाउँछ।
हजुरहरू त्यही मान्छे व्यवस्थापन गर्नु हो त सर?
मेरो एउटा कुरा के छ भने अहिले कति बज्यो? 12:30 बज्यो।
यहाँ देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीजी चाहिँ एमसिसी विरुद्ध मुद्दा दायरी गर्नको लागि चाहिँ सिंहदरबार छिर्नको लागि आउनुभएको छ भने यहाँ चाहिँ प्रहरी प्रशासनले केही पर गएर सल्लाह गरौँ भन्ने जस्ता यथावत कुराहरू भइरहेको छ।
हामीलाई दर्ता गर्न दिनुहोस् है, हामीलाई दर्ता चाहिँ गर्न दिनु पर्यो। अहिले बज्यो कति? 10 बज्यो 12:30 भयो होइन, 12:30 भइसक्यो। ल हुन्छ, बाटो छोडिदिनुहोस् है।
दर्ता गरौँ, त्यहाँ जाउँ, त्यहाँ गएर बोलाउँ एकछिन त्यहाँ गएर
दर्ता गरिदिनु पर्यो, दर्ता गरिदिनु पर्यो। प्लिज प्लिज त्यो गर्नु पर्यो। होइन, अब के छ, दर्ता दर्ता गर्नु पर्यो।
त्यसपछि जाउँला कि सर, त्यहाँ गएर जाउँ। हामी तपाईँलाई होइन, हामी यहीँ बसिरहन्छौँ, हामी त्यहाँ पनि जाँदैनौँ, यहीँ बसिरहन्छौँ, यहीँ बसिरहन्छौँ, हामी अन्त जाँदैनौँ।
हामी
किन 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 सरकारी तेल खर्च गर्नु र स्केटिङमा भन्नु न?
होइन, किन होइन, अहिले बाटो त्यहाँ जाम
सरकारी तेल
हामीलाई फुलको जान्दिनु न, जान्ने भयो त दर्ता गर्छौँ।
हुन्छ किन? अहिले हामी यहीँ बस्छौँ एकछिन
प्रशासनको सचिवालयले ड्युटी काटेको छ, मजाले दर्ता गर्छौँ नि। अनि
सर सोध्नु, हामी एकछिन यहीँ अलि उता जाउँ त, अलिक जाउँ, बाटो जाम भयो कि उता ढुक्क हुन्छ नि त बरु।
ल ल ल ल, ठुलो बाटो जाम भइसक्यो। ल ल ल, तपाईँको प्रहरी हटाइदिनुहोस् भाइको।
होइन, उता पारी जाउँ कि सर, पारी जाउँ मजाले
होइन, हामी दर्ता गरेर मात्र जाने सरले।
आनन्द हुन्छ क्या सर, उता
होइन, हामी आनन्द हुन्छ नि, दर्ता त गर्नु पर्यो।
हामीलाई पनि भएन, हजुरहरूलाई नि हामी दर्ता सुरक्षित गर्छौँ।
प्लिज,
जाउँ न, त्यहाँ जाउँ सर,
होइन होइन, हामी दर्ता गरेर मात्रै फर्किन्छौँ सर, प्लिज प्लिज प्लिज, दर्ता गरेर
मिडियालाई पनि अप्ठ्यारो भयो कि त्यहीँबाट जाउँला कि सर, भन भनेर त्यहीँबाट जाउँला कि।
यहाँबाट किन जानु पर्यो? हाम्रो बाटो यहीँ हो त, यहीँबाट जाने नि।
होइन, बाटो त यहाँबाट त अब यो पहिला निषेध ठाउँबाट जानै मिल्दैन यहाँबाट है, यो ठाउँबाट त जानै मिल्दैन सर, होइन, जाउँ त्यताबाट लाने हो।
होइन, हामी यहाँबाट यो दर्ता गर्नु पर्यो। ल ठिक छ, हामी उतैबाट दर्ता गर्नु।
नेपाल सरकार, प्रधानमन्त्रीज्यूको कार्यालय, प्रधानमन्त्रीको कार्यालय साथै सम्बद्ध निकायहरूमा आषाढ 24 गते प्रस्तुत गरिसकेको मागपत्रको दबावस्वरूप पुरा गराउने दबावस्वरूप आज यस सार्वजनिक सवारी साधनको आफ्ना सवारी साधनहरू सञ्चालन गर्न धेरै कठिनाई उत्पन्न भइसकेको र सञ्चालनै हुन नसक्ने अवस्था भइसकेको हुँदा हामीले प्रशासन कार्यालय मार्फत आफ्ना सार्वजनिक सवारी।
जबरजस्ती नगरौँ न सर, जबरजस्ती नगरौँ न, उता जाउँ, उहाँ जाउँ, उहाँबाट जाउँ ल, त्यो बुझेर हुन्छ र सर।
नागरिकको अधिकार हो, दर्ता गर्ने काम त गर्न दिनुहोस् न।
हामीलाई टच गर्न मिल्छ? तपाईँको पत्रकार हो, पत्रकारलाई टच गर्न मिल्छ कानुनमा छ? नचाहिँदो काम नगर्नु न यार।
उता जाउँ न, उता जाउँ, पारिपट्टि जाउँ भन्ने जस्तो मलाई, पारिपट्टि जाउँ, पारिपट्टि
तपाईँको ड्रेसमा मैले
पारिपट्टि जाउँ, पारिपट्टि जाउँ न, जाउँ।
हस् हस् हस्, तर ठेल्न चाहिँ नठेल्नु होला है प्लिज सर। ओके ओके सर, ल ल, फेरि नठेल्नु भनिरहेको छु मैले। म जाँदिनँ ल, म यहीँ पछाडि बस्छु, यहीँबाट खिच्छु म। कस्तो खालको काम गर्नुहुन्छ यार, एउटा नियमको उयो गर्नु न यार।
किन समातेर लिएर जान्छ?
राष्ट्रघाती एमसिसी देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसिसी चाहिँदैन।
तपाईँहरू हाम्रो तलब भत्ता
एमसिसी खारेज गर, एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी मुर्दाबाद, राष्ट्रघाती एमसिसी मुर्दाबाद, राष्ट्रघाती एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, पाइँदैन।
ल यसो साइडमा बसौँ त। यहाँ छ नि अर्को लगाउनु न, यहाँ छ, यता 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 आउटमा छ, हेर्नु न। साथीहरू हो, राष्ट्रघाती एमसिसीलाई गर्ने नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो। यो एमसीसी यदि लागू भयो भने तपाईँका पनि बालबच्चा सुरक्षित हुँदैनन्, अफगानिस्तान जस्तो हालत हुन्छ। त्यो भावनाले हामीलाई सहयोग गर्नुहोस्। हामी सहयोगको भावनाका साथ अगाडि बढ्न चाहन्छौँ। आज संसदको सचिवालयले कुनै पनि हालतमा एमसीसी दर्ता गर्नै पर्छ, एमसीसी दर्ता खारेज गर्नै पर्छ। हामी त्यसको लागि छौँ। हामी एकछिन बस्छौँ र देश साफ त्यसपछि हामी जान्छौँ है, हामी स्टप हुँदैनौँ। खै यो ब्यानर दिनु मलाई यो हाम्रो एमसीसी खारेज गर है सरकारले।